आउनुहोस् एउटा सुन्दर भजनसँगै हामी कथामा प्रवेश गरौँ। हृदयमा सजाउँछु, आँखामा बसाउँछु मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो भोले बाबालाई। बडा मिठो भजन छ।
बसाउँछु आँखामा सजाउँछु
मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई
मेरो श्यामलाई,
हृदयमा बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई। जय हो। रात दिन साँझ बिहान तिम्रै भजन गर्छु, रात दिन साँझ बिहान तिम्रै भजन गर्छु, तिम्रो दिव्य मुहारलाई सम्झिरहन्छु, तिम्रो दिव्य मुहारलाई सम्झिरहन्छु, दुध दही र माखनको भोग लगाउँछु, दुध दही र माखनको भोग लगाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई।
कृष्ण कन्हैया लाल को
जय हो।
प्रभु आउने बाटोभरि नयन बिछाइरहन्छु, प्रभु आउने बाटोभरि नयन बिछाइरहन्छु, दीप मनोहर बाली आरती मगाउँछु, दीप मनोहर बाली आरती मगाउँछु, मन्दिरमा भेट्नेछु फुल फुलमा देख्नेछु, मन्दिरमा भेट्नेछु फुल फुलमा देख्ने, ए मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्याम। हरि बोल।
जय हो। पशुपतिनाथ भगवान को
जय हो।
भागवत भगवान को।
श्री राधे।
छैन नाथ तिमी बिना मेरो सहारा, छैन नाथ तिमी बिना
मेरो सहारा,
मर्न लागिसके नाथ लगाउ किनारा,
मर्न लागिसके नाथ लगाउ किनारा,
परेलीमा बसाउँछु नयनमा लुकाउँछु, परेलीमा बसाउँछु नयनमा लुकाउँछु, ए मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई, हृदयमा बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु, मेरो रामलाई मेरो कृष्णलाई, मेरो रामलाई मेरो श्यामलाई, मेरो रामलाई मेरो श्यामलाई। के भर छ र एकैछिनमा छोडिन्छ संसार,
एकैछिनमा साँच्चै
छोडिन्छ संसार, एकैछिनमा छोडिन्छ संसार,
एकैछिनमा
छोडिन्छ संसार, एकैछिनमा छोडिन्छ संसार, एकैछिनमा छोडिन्छ संसार।
साँच्चै हरि बोल। श्री राधे। आहा। लौ है नाचौँ।
हजुरलाई लाउन थाहा छ कि थाहा छैन? हजुरलाई साँच्चै थाहा छ कि थाहा छैन? दान गरेर कोही गरिब छैन।
हजुरलाई थाहा छ कि थाहा छैन, दान गरेर कोही गरिब छैन। दान गरेर कोही गरिब छैन, दान गरेर कोही गरिब छैन।
साँच्चै
दान गरेर कोही गरिब छैन, दान गरेर कोही गरिब छैन। साँच्चै दान गरेर कोही गरिब छैन।
राधे। बाँचुन्जेली आमा लाउने हो खाने हो, होइन मरेपछि सकियो।
जय हो, जय हो, जय हो।
बाँचुन्जेली साँच्चै लाउने हो खाने हो, दान गरे वैकुण्ठ जाने। बाँचुन्जेली लाउने दान गरे वैकुण्ठ
हो खाने हो, जाने हो।
दान गरे साँच्चै
वैकुण्ठ जाने हो, दान गरे वैकुण्ठ जाने हो। दान गरे वैकुण्ठ जाने हो, दान गरे वैकुण्ठ जाने हो।
आमा साँच्चै
दान गरे वैकुण्ठ जाने हो, दान गरे वैकुण्ठ जाने।
यही प्रसङ्गमा हामी पञ्चम स्कन्धको दिव्य कथालाई प्रारम्भ गर्दैछौँ। प्रियव्रत भागवतो आत्मा राम कथं मुने गृहे रमतयन मूल कर्मबन्ध पराभव। स्वयंभुवः मनुका दुई भाइ पुत्रहरू थिए। ती मध्येमा उत्तानपाद नाम गरेका राजाको चरित्र मैले हिजोको प्रसङ्गमा श्रवण गराएको थिएँ, जसमा ध्रुवजीको जन्म भयो, अङ्गजीको जन्म भयो, वेन, पृथु, पुरञ्जन आदिका उपाख्यानहरू हिजोको प्रसङ्गमा मैले यहाँहरूलाई श्रवण गराएको थिएँ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। अब आजको प्रसङ्गमा प्रियव्रत नाम गरेका राजा कस्ता थिए, उनका कार्यहरूको कस्ता रहे र उनले गरेका कार्यहरूबाट हामीले के ज्ञान लिने, उनको वंश कसरी अगाडि बढ्यो भन्ने विषयमा आजको प्रसङ्ग मैले श्रवण गराउँदैछु। अत्यन्तै परम प्रतापी थिए प्रियव्रत नाम गरेका राजा, बडा धर्मात्मा थिए, भगवानका पनि अनन्य अनन्य भक्त थिए। एकपटक राजाको मनमा लागेछ, यो संसारमा रहेका मनुष्यहरू दिनमा त जसोतसो केही न केही कर्म गरेका छन्, हैन, समयको राम्रै सदुपयोग गरेका छन्, तर एक दिनमा 12 घन्टाको रात्रि 12 घन्टाको दिन हुन्छ, रात्रि त सुतेरै बिताउँछन् भने आधा उमेर त यो संसारमा रहेका व्यक्तिले सुतेरै बिताउने रहेछन्। अझै कसै कसैको त दिनमा पनि सुत्ने बानी हुन्छ, अझै भएन भनेर, हैन। भक्तवत्सल भगवानको भने यति सुन्दर मानव चोला, देव दुर्लभ मानव चोला यसरी सुतेर बर्बाद गरेका छन् यी पृथ्वी मण्डलमा रहेका मनुष्यहरू। अब मैले रात्रि हुनै दिने छैन भनेर रथेन ज्योतिर्मयेन रजनीमपि दीनं करिष्यामि, मैले अब यो सारा रात्रिलाई पनि दिन बनाइदिन्छु। कति बेलै पनि रात्रि हुनै दिन्न यो पृथ्वी मण्डलमा, जति बेला पनि उज्यालो दिन होस् त्यस्तो म अब त्यस्तो एउटा रथलाई निर्माण गर्छु भनेर रथेन ज्योतिर्मयेन सुन्दर ज्योतिर्मय रथ निर्माण गर्नुभएछ। कस्तो थियो त त्यो रथ भन्दाखेरि द्वितीय इव भास्कर, दोस्रो सूर्य समान। जुन पृथ्वीको जुन भूभागमा जुन क्षेत्रमा त्यो रथ लिएर जानुहुन्छ त्यहाँ अर्को सूर्य उदय भए जस्तो हुन्थ्यो अरे, अर्को सूर्य उदय भए जस्तो हुने। अब यो गोलो पृथ्वीमा एक एकातर्फ अहिले यति बेला अमेरिकातिर रात्रि हुन लागेको छ हैन, अब यहाँ बिहान छ, उज्यालो छ। जस्तै यो गोल पृथ्वीमा एकतर्फ सूर्य आएको बेलामा अर्कोतर्फ रात्रि हुन्छ हो, त्यस्तै जुन जुन क्षेत्रमा रात्रि भइरहेको छ त्यतातिर मैले रथ लिएर जान्छु, त्यहाँ अब उज्यालै उज्यालो हुनेछ, रात्रि हुनै दिन्न भनेर त्यो रथ लिएर विचरण परिभ्रमण गर्न लाग्नुभएछ। प्रेमसँग भनिदिनुहोस् राधे राधे।
राधे राधे।
जसै रथ लिएर विचरण गर्न लाग्नु भएको सारा पृथ्वीका बासिन्दाहरू, सारा मनुष्यहरू अब त किम कर्तव्य विमूढ हुन थाले। रात्रि नै हुँदैन कति बेलै पनि, जति बेलै पनि उज्यालै उज्यालो छ। अब सूर्य अस्त हुने बेला भयो भन्ने बेलामा अर्को सूर्य उदय जस्तै लाग्छ रथ आएर, हैन। कति बेला सुत्ने, कति बेला उठ्ने, कति बेला के कार्य गर्ने, बिहानका कर्म कति बेला, कति कुन समय मध्याह्न हो, कति बेला बिहान, कति बेला बेलुका, थाहा हुनै छोड्यो। सब आत्तिन थालेछन्, लौ न के गर्ने के गर्ने। सबैले भगवानको पुकार गर्न थाल्दछन्। त्यहाँनिर आएर स्वयंभुव मनुले प्रियव्रत नाम गरेको राजालाई सम्झाउनुहुन्छ, हेर बाबु, हेर छोरा, हेर यहाँ ब्रह्माजीले यो संसारमा जति पनि भगवानको आज्ञा अनुसारले सृष्टि गर्नुभएको छ, यो सृष्टिमा कुनै पनि कुराहरू बिना प्रयोजन सृष्टि गरिएको छैन। हरेक चिजको यहाँ कारण छ, प्रयोजन छ। एउटा सामान्य किरा माकुरादेखि लिएर ठुला ठुला हात्ती आदि पशु आदिदेखि लिएर मनुष्य सम्म यहाँ जति पनि सृष्टि भएको छ सबैको प्रयोजन छ। भक्तवत्सल भगवानको
जय हो।
अमन्त्रम औषधम अमन्त्रम अक्षरम नास्ते नास्ति मूलमनौषधम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभः। हरेक चीज एक एक अक्षर अक्षरको प्रयोजन छ यो संसारमा। जब यहाँ यी अक्षरहरू, यी वर्णमालाहरू, 12 खरीहरू जति पनि हैन, स्वर व्यञ्जनहरू यहाँ जति पनि सृष्टि भए सबैको यहाँ प्रयोजन छ। यी सबै मन्त्र हुन्, एक एक अक्षर अक्षर मन्त्र छ, यहाँ मन्त्र हो। तर समस्या कहाँनिर छ भने हे प्रियव्रत, कुन कुन अक्षरलाई जोड्दाखेरि कुन चिजको मन्त्र बन्छ भनेर नचिन्नु मनुष्यहरूको मूर्खता हो कि त्यो वर्णमाला, ते स्वर व्यञ्जनको कमी होइन, एक एक अक्षर त मन्त्र समान छन्। नास्ति मूलमनौषधम, एक एक जराहरू, एक एक पत्ता पत्ताहरू, एक एक रुखका बोक्राहरू, एक एक वृक्षका जराहरू सबै औषधीय गुण छ सबैमा। कमजोरी कहाँनिर छ त भन्दा कुन रुखको जराको औषधि के चिजको औषधि बन्छ भनेर जो हामीले बुझ्न सकेनौँ त्यो हाम्रो मूर्खता हो कि यी वृक्ष वनस्पतिहरूको कमजोरी होइन, सबै कुरा चिजको आवश्यकता भएर भगवानले समस्या पठाउनुहुन्छ भने सँगै समाधान पनि सँगै पठाउनु भएको हुन्छ अरे। त सबै चिजको यहाँ प्रयोजन छ। अयोग्यः पुरुषो नास्ति योजकस्तत्र दुर्लभः। यहाँ जब भगवानले यहाँ हरेक मनुष्यहरूलाई पठाउनु भएको छ भने कसैलाई पनि यसरी पठाउनु भएको छैन कि निकम्मा होस्, सबैमा एउटा न एउटा विशेषता दिएर पठाउनु भएको छ अरे, हैन। कसैलाई रोगीहरूको उपचार गर्ने विशेषता दिनुभएको छ, कसैलाई ब्यासमा बसेर कथा भन्ने विशेषता दिनुभएको छ, कसैलाई पूजा गराउने विशेषता दिनुभएको छ, कसैलाई दुखी असहायहरूको सेवा गर्ने विशेषता दिनुभएको छ, हैन। अब असफल ती नै हुन्छन् अरे। को मभित्र कुन विशेषता छ, मभित्र के ज्ञान छ, म कुन बाटोमा लाग्नु पर्ने हो भनेर आफूभित्र भगवानले दिएको विशेषतालाई नबुझेर अर्कै बाटो लाग्यो भने अनि त्यो असफल हुन्छ अरे। पहिला हामीले आफूभित्र भएको विशेष ज्ञान के हो त्यो चिजलाई चिनेर त्यही बाटोमा हिँड्यौँ भने हामी सबै सफल बन्दछौँ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय हो। जय जय हो।
यहाँनिर सन्त गुरुजनहरूले बडा सुन्दर यहाँ दृष्टान्त दिनुहुन्छ। परीक्षित महाराजलाई शुकदेव स्वामीले सम्झाउँदै गर्दाखेरि यहाँ नवविवाहिता बुहारीको उदाहरण दिएर सम्झाउने गर्नुभएको छ।
जस्तै मैले धेरै ठाउँमा भन्ने गर्दछु, हजुरहरूलाई अझै बुझ्न सजिलो होस् भनेर। मान्नुहोस् एउटी कन्याको विवाह भएर घरमा गइन् है। अब यसै पनि उनको मनमा धेरै पीडा हुन्छ अरे क्या त्यति बेला। अब जन्म दिएका बाबा आमालाई छोडेर 20, 22, 25 वर्षसम्म, 28 वर्षसम्म मेरो घर हो भनेर त्यहीँ हुर्केका, त्यहीँ खेलेका सादा सङ्गी साथी आफन्त परिवार सबैलाई चटक्कै छोडेर कहाँ हो कहाँ, कसको हो कसको घरमा गएर यिनै मेरा हुन्, यही मेरो हो भनेर बस्नु त्यति सजिलो त छैन नि, हैन? त्यो पीडा आफ्नो ठाउँमा छँदैछ। अझै त्यसमा पनि अखनु के भएछ भने विवाह गरेकै भोलिपल्ट त्यो घरका सदस्यहरूले त्यो नहुली बुहारीलाई भोजन बनाउने काममा लगाइदिएछन्। के लगाएछन्? भान्साको काममा खटाइदिएछन्। बिचरीलाई यसै पनि अनेक पीर चिन्ताहरू छ। अब जाने बित्तिकै भोजन बनाउनु परेको छ, खानदानी परिवार, अब कसलाई के चाहिन्छ, कस्तो चिज मन पराउँछन् केही थाहा छैन, कसैसँग घुलमिल भएकै छैन। अचानक अब सिधै भोजनको कार्यमा जिम्मा लगाइदिए, आत्तिन थालेछन् बिचरी। कसैले केही भन्छ कि, केही बिग्रिन्छ कि, भने जस्तो हुँदैन कि, आत्तिन थालेछन्। कतै नुन चर्को हुन्छ कि, कतै चिल्लो बढी हुने हो, यस्तो बनाइछ भन्छन् कि भन्ने भयो। डराई डराई भोजन बनाएको, सबै हात काम्दै काम्दै राखेको नुन खुर्सानी सबैमा बेसरी कमी भएछ। खान थाल्यो, त्यसैमा नुन आएकै छैन। सबैले मुखामुख गर्न थाले, नौली हो ठिकै छ, केही नभनौँ, तर आपसमा त कुरा भइ चलिहाल्छ हैन। पछि थाहा पाइन् उनले, ओहो आज त यस्तो अत्यन्तै नुन कम्ती भएको रहेछ, स्वाद नै रहेनछ केही पनि, तर पनि धन्य कसैले मलाई केही सुनाएन, हे भगवान भोलि त अलि होसियारपूर्वक काम गर्छु भन्ने लागेछ। अब अर्को दिन फेरि भोजन बनाउन गइन्। अब अति होसियार भए कि हिजो नुन कम भएछ, आज विशेष ध्यान दिन्छु भनेर भोजन बनाउँदै थिइन्। आज त एक पटक राख्ने ठाउँमा दुई दुई पटक नुन राख्दैछन्, चर्को भएर खाइ नसक्नु भएछ। हिजो नुन नआएर समस्या, आज चर्को भएर समस्या। अब त सिधै भन त छि छि हेर कस्ता बाबुआमाले हुर्काएका, भोजन बनाउने ढङ्ग पनि छैन, फल्नाले कस्तो ठाउँमा गएर विवाह गरे हौ, कुरा काट्न थाले। छोराछोरीले गल्ती गरे भने पहिलो नाम बाआमाको आउँछ अरे हैन। राम्रो कर्म गरे भने पनि आउँछ, फेरि फल्नाको छोरो भन्ने हुन्छ नि त हैन। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय हो।
त सबैले मुखामुख गर्न थाले, कुरा काट्न थाले, छि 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 हेर भोजन बनाउने ढङ्ग पनि छैन, कस्तीलाई विवाह गरेर लिएर आएछ। बिचारी सबैको कुरा सुन्नै पर्यो गल्ती भएपछि। तेस्रो दिनमा त बेसरी सतर्क भइन्, मनमा अनेकौं डर लागेका छन्, आज पनि बिग्रियो भने त बर्बाद हुन्छ, होस छैन डरले। भोजन बनाउन भनेर गए कि नुन राख्ने ठाउँमा चिनीको डिब्बा रहेछ, चिनी लगाएर खनाइदिएछन्। अब त झन् अर्को दिन झन् खाइ नसक्नु। सबैतिर कुराकानी हुन थाले, टिका टिप्पणी गर्न थाले। उनलाई पनि क्रोध आएछ, रिस उठेछ क्या, जहिले पनि उस्तै, जहिले पनि उस्तै, जहिले पनि उस्तै, सबैको भनाइ खानु परेको छ, सबैले टिका र टिप्पणी गरेका छन्, कारण के हो? यो नुन हो, यो नुनलाई लगेर बगाइदिन्छु। भए भरका त्यो नुनका प्याकेट खोलेर बाल्टीमा पानीमा घोलिछन्, लगेर नालीमा फ्याँकिदिएछन्, लौ जा, तेरै कारणले गर्दा मैले बेइज्जती सहनु परेको, यो हुँदै भएन भने हाइसुक्कै हुन्छ बरु, लगेर फ्याँकिदिएछन्। परीक्षित तिमी आफै भन के त्यहाँ त्यो नुनको कुनै दोष थियो? दोष थियो कसको? ती नवविवाहिता बुहारीको, कन्याको, युवतीको। त्यो चिजलाई कसरी प्रयोग गर्ने हो भन्ने कुरा नबुझ्नु उनको गल्ती हो, उनको कमी हो, के त्यहाँ नुनको कुनै गल्ती थिएन। त्यस्तै झैँ ब्रह्माले सृष्टि गर्नुभयो, रात्रि दिवस बिहान साँझ यो सबै कुरा, यहाँ रात्रिको गल्ती छैन, रात्रि पनि चाहिन्छ यहाँ। तिमीले यो रात्रिलाई दिन बनाउँछु भन्ने दुस्साहस नगर, यहाँ दिन पनि चाहिन्छ, यहाँ रात्रि पनि चाहिन्छ। संसारीहरूको जब रात्रि पर्दो हुन्छ, तर साधु सन्तहरूको, योगीहरूको, महात्माहरूको त्यति बेला दिन हुन्छ अरे, अनि उठेर बडा दिव्य तरिकाले तपस्या गरेर बस्न थाल्छन् त्यो रात्रिको शान्त वातावरणमा।
यहाँ दिन पनि चाहिन्छ, यहाँ रात्रि पनि चाहिन्छ। बिना प्रयोजन दिन र रात्रिको कुरा छोड प्रियव्रत, यहाँ त एक मच्छर पनि केही प्रयोजन भएर बनाउनु भएको छ क्या, हैन? सामान्य किरा माकुरा कमिलाको पनि केही न केही प्रयोजन छ, यसै सृष्टि भएका छैनन्। जे छ यो सृष्टि राम्रैको लागि छ, संसार चलाउनको लागि छ। यो ब्रह्माजीले गरेका यी कार्यहरूमा, भगवानको प्रेरणाले भएका यी कार्यहरूमा दोष देखाउने कार्य नगर्नु, विधिको विधानलाई बिगार्ने काम नगर्नु भनेर स्वयंभुव मनुले आज आफ्नो पुत्र प्रियव्रतलाई सम्झाउनु भएछ। त्यसपछि त्यो रथ लिएर घुम्ने गर्नुभएको त्यो ज्योतिर्मय रथ अब घुम्न छोड्नुभयो। अब जति बेलासम्म उहाँ घुम्नु भएको थियो त्यति बेलासम्म यो पृथ्वीको 7 पटक परिक्रमा गरिसक्नु भएको रहेछ, 7 चक्कर लगाइसक्नु भएको रहेछ। त भयङ्कर त्यो विशाल रथ, त्यसका विशाल विशाल चक्काहरू थिए। पृथ्वीमा यसरी घुम्ने क्रममा त्यो रथका चक्काहरू जहाँ जहाँ 7 ठाउँमा गडेका थिए, 7 चक्कर लगाउँदाखेरि त्यो 7 ठाउँमा जहाँ रथका चक्का गडे त्यहाँ पछि गएर 7वटा समुद्रहरू निर्माण भएछन्। 7 समुद्र। कुन कुन समुद्र त भन्दाखेरि क्षारोद भनेको नुनिलो पानी भएको समुद्र, त्यो त हामी सबैले प्राय देखेका छौँ, नुनिलो पानीवाला समुद्र होइन। त्यस्तै त्यस्तै 7वटा समुद्र। इक्षु रसोद, उखुको जुस जस्तै मिठो जल भएको समुद्र, त्यो पनि छ अरे हैन। अहिलेका वैज्ञानिकहरूले हामी सबैले नुनिलो पानीवाला समुद्र त देखेका छौँ, त्योभन्दा अरू 6वटा समुद्रलाई खुब खोजेको खोजै छन्। पक्कै पनि अब खोज्दै गयो भने हैन एक दिन भेटिन्छन् होला। अर्को उखुको जुस जस्तै बडा सुन्दर समुद्र। अर्को घृतोद भनेको घिउको समुद्र। अर्को दुधको समुद्र, क्षीरोद, दुधको समुद्र है। यी सबै छन्। यी शास्त्रहरू कहिले पनि झुटा हुँदैनन्। नुनिलो पानी भएको समुद्र छ भनेपछि अरू पनि त छन् नि हैन। हो, अब हामीले खोजेर भेटाउन सकेका छैनौँ, अहिलेका वैज्ञानिकहरूले खोजेर भेटाउन सकेका छैनन्, तर यी अवश्य छन्। नभएको भए एकचोटि कल्पना गरौँ हामी, एउटी आमाको स्तनमा हिजोको दिनसम्म दुग्ध प्रवाह भएको थिएन है। अचानक बच्चा जन्मियो, त्यही बच्चा जन्मेसँगै दुग्ध प्रवाह हुन थाल्दछ। छतमा लगाएको ट्याङ्कीबाट जोडेको त होइन, हैन? त्यो भगवानले त्यो क्षीर सागरबाट अदृश्य रूपमा त्यो कनेक्सन जोडिदिनुहुन्छ। होइन गुरुजी, ती बच्चाकी आमाले पौष्टिक चिजहरू खाएर हैन, तागतिला चिजहरू खाएर दुग्ध प्रवाह भएको भन्न लाग्ला हजुरहरूलाई। त्यो त अरूले पनि खान्छन् नि, आउने नै भए त सबैका स्तनबाट दुग्ध प्रवाह हुनुपर्ने हैन। त जहाँनिर आवश्यकता पर्दछ त्यो क्षीर सागरबाट भगवानले त्यसको कनेक्सन जोडिदिनुहुन्छ अरे, जहाँ जहाँ आवश्यकता पर्दछ। मनुष्य मात्रै होइन, अनेकौं जीव जन्तु हरेक हरेक प्राणीहरूको लागि त्यो कनेक्सन जोडिदिनुहुन्छ। कहाँबाट? क्षीर सागरबाट। अर्को त्यो सुन्दर दुधै दुधको समुद्र निर्माण भयो भक्तवत्सल भगवानको।
जय हो।
त्यस्तै अर्को दहीको समुद्र निर्माण भएछ। अर्को सुरोद भनेको मदिराको समुद्र निर्माण भएछ। अर्को शुद्धोद भनेको सुन्दर हिमालबाट बग्दै गरेको कञ्चन निर्मल जो जल हुन्छ, चट्ट उठाएर अञ्जुलीले पिउन मिल्ने त्यस्तो सुन्दर शुद्ध जलको समुद्र। यसरी 7वटा समुद्र निर्माण भए। प्रेमसँग भनिदिनुहोस् राधे राधे।
राधे राधे।
अलि जोडले भनिदिनुहोस् न हजुर। होइन, हिजैदेखि नागपञ्चमीको व्रत पानी पनि नखाइकन बस्नु भएको छ कि क्या हो? आवाज त गरे जस्तो हुन लाग्यो नि हजुर। झन् व्रत बस्दा त झन् धेरै तागत आउँछ है, के हो यस्तो? भगवान्ले झन् धेरै कृपा गर्नुहुन्छ त। हरिहर भगवानको
जय हो।
त 7वटा समुद्रहरू निर्माण भए। अब जहाँ चक्का गड्यो त्यहाँ त 7 समुद्र भए। त्यो दुईवटा चक्काको बिचमा त भाग उठेको पनि भाग हुन्छ नि, हो त्यहाँ फेरि 7वटा द्वीपहरू निर्माण भएछन्।
कुन कुन हुन् ती सातवटा द्वीपहरू भन्दाखेरि बडा सुन्दर सुन्दर द्वीपहरू छन्। जम्बू नाम गरेको एउटा द्वीप भयो, एउटा क्षेत्रलाई जम्बू द्वीपको नामले पुकारिन थाल्यो, अर्को क्षेत्रलाई प्लक्ष द्वीपको नामले पुकारिन थाल्यो, अर्को क्षेत्रलाई सालमली द्वीपको नामले बुझ्न थाल्यो। कुश, क्रौञ्च, साक र पुष्कर नाम गरेका यी सुन्दर सुन्दर द्वीपहरू निर्माण भए। भक्तवत्सल भगवानको। हाम्रो यो नेपाल, हाम्रो यो देश चाहिँ जम्बुद्वीप अन्तर्गत पर्छ। उता अस्ट्रेलियातिर, उतातिर अमेरिकातिर यिनीहरूलाई पुष्कर नाम गरेको द्वीपले चिनिन्छ त्यो क्षेत्र। यसरी यो सारा पृथ्वी अलग अलग यिनै सातवटा द्वीपमा विभाजित भएका छन्। भक्तवत्सल भगवानको।
जय।
अब त्यो जम्बुद्वीपलाई पनि 9 खण्डमा विभाजन गरियो अरे। किमपुरुष, हरिवर्ष, इलावृत, यस्तै प्रकारले भद्राश्व, केतुमाल आदि आदि गरेका अनेकौं अनेकौं राजाहरूले ती 9 द्वीपहरूमा छुट्टै छुट्टै राज्य गर्न थाले। भक्तवत्सल भगवानको।
जय हो।
जम्बुद्वीपका राजा आग्नेन्द्र हुन्छन्, त्यहाँका अधिपति हुन्छन्, उनका 100 भाइ पुत्रहरू हुन्छन्। अनेकौं अनेकौं प्रकारले उनीहरूकै वंशमा भरत नाम गरेका पुत्र हुन्छन्। त्यो 9 भागमा विभाजन गरेर आफ्ना उनै छोराहरूलाई, प्रत्येक छोराहरूलाई उनले जिम्मा लगाइदिने गर्दछन्। उनकै वंशमा अगाडि गएर नाभि नाम गरेका पुत्र भए। नाभिका सन्तान थिएनन्। पुत्र प्राप्तिको लागि यज्ञ गरियो। यज्ञको पुण्य प्रतापले साक्षात् भगवानकै अंश स्वरूप ऋषभदेवजीको जन्म हुन्छ। बोलो ऋषभदेव भगवानको।
जय।
ऋषभदेवजी अत्यन्तै अत्यन्तै भगवानका भक्त पनि हुनुहुन्थ्यो, साक्षात् भगवानकै अंश स्वरूप हुनुहुन्थ्यो। एक दिन ऋषभदेवका पनि 100 भाइ पुत्र रहेछन्। ती सबै पुत्रहरूलाई यसरी नै आफ्नो अगाडि बोलाउनु भएछ र ऋषभदेवजीले प्रश्न सोध्नु भएछ, बाबु हो, छोरा हो, तिमीहरूसँग मैले प्रश्न सोध्न चाहन्छु आज एउटा। के त भन्दा, तिमीहरूले मानव देह पाएर त आयौ यो संसारमा, यो मानव देह पाउनुको, त्यो मानव देह पाउनुको सार्थकता केमा छ? तिमीहरूले के बुझेका छौ? यो हामीले मानव बनेर आएको के का लागि हो? मिठो मिठो खाना हो कि धेरै धन सम्पत्ति कमाउन हो कि 10-15 तले घर बिल्डिङ बनाउन हो कि के हो त वास्तविकता? सार्थक केमा छ? जे मनमा छ, कसैसँग सोध्ने होइन, कतैतिर बोल्ने होइन कि आफ्नो मनमा जे छ, जे बुझेका छौ त्यही बताऊ। भक्तवत्सल भगवानको।
जय।
त सबै भाइहरूले आज बडा दिव्य तरिकाले भन्न थालेछन्। सबै छोराहरूले, पिताजी मैले बुझे अनुसारले त मानव देह पाएको भनेको खुब सुख शैल सुविधा भोगेर आनन्द चक्क आनन्द लिनको लागि हो भन्छन् कसैले। कसैले भन्छन् होइन होइन पिताजी, दिन दुखीको सेवाको लागि हामी मानव भएका हौँ भन्छन् कसैले। त्यति मात्रै होइन, हामी वृद्धहरूको सेवाको लागि हामीले मानव देह पाएका हौँ भन्छन् कसैले। कसैले समाज सेवाको लागि हामीले मानव देह पाएका हौँ भन्छन्। सबैले आफ्नो आफ्नो मनको भावलाई त्यहाँ पस्के। अन्त्यमा ऋषभदेवजी भन्नुहुन्छ, नायम देहो देह भाजाम नृलोके कष्टान कामानर्हते विभुजामे। पिताजी, ए पुत्र हो, हामीले वास्तवमा यो मानव देह पाएको, यो सुन्दर शरीर पाएको संसारको सुख भोग्नको लागि मात्रै होइन। हेर छोरा हो, यो संसारमा दुई प्रकारका आनन्दहरू हुन्छन्। कस्ता कस्ता त भन्दा, एउटा विषयको आनन्द, अर्को ब्रह्माको, एउटा ब्रह्मानन्द, भगवत भक्तिबाट प्राप्त हुने आनन्द। त्यो विषयको आनन्द, संसारको आनन्द, भोगको आनन्द मनुष्य बन्नु पर्दैन, त्यो त पशुहरूले पनि प्राप्त गर्दछन्। हामीले नराम्रो कर्म गर्यौं, नरकमा पुग्यौं, त्यहाँ एउटा किरो बनेर यातना भोग्न पुगेका छौँ भने त्यहाँ जोडी मिलेर सँगै भएर विषय भोग भोग्नको लागि त्यहाँ पनि एउटा न एउटा किरी भेटिन्छ अरे क्या त्यहाँ गएर, होइन? तर वास्तविक भक्तिको आनन्द, प्रेमको आनन्द, ब्रह्मानन्द, साधनाको आनन्द अरू कुनै पनि योनिमा प्राप्त हुन सक्दैन। त्यसको लागि मानव नै बन्नु पर्दछ। हामीले ब्रह्मानन्दलाई प्राप्त गरेर आफ्नो उद्धार आफै गर्नको लागि यहाँ आएका हौँ। खास हेर्नुहोस्, हामी सबैले आफ्नो आफ्नो कल्याण, आफ्नो उद्धार आफै गर्नुपर्छ अरे। सकेसम्म कसैको भर नपर्नु अरे क्या। छोरा छन्, छोरी छन्, नातिना छन्, नाति छन्, उनीहरूले आफ्नो कर्तव्य पुरा गर्छन् होला है, आफ्नो धर्मलाई पुरा गर्छन् होला। त वास्तवमा हामीले मानव देह पाइसकेपछि के हो त भन्दाखेरि आफ्नो उद्धार आफै गर्ने हो अरे, कसैको भर नपर्नु। सबैले आफ्नो आफ्नो कर्तव्यलाई पुरा गर्छन् होला, त्यो आफ्नो ठाउँमा छ, तर हामीले आफ्नो कर्तव्य आफू पुरा गर्ने, आफ्नो कर्तव्य आफै पुरा गर्ने भनेको के हो भन्दा आफ्नो कल्याण आफै गर्नु, आफ्नो कर्तव्य आफै पुरा गर्नु, कसैको भर नपर्नु अरे। कसैको भर पर्दाखेरि नै हामीलाई धोका हुन सक्छ। बडा मिठो प्रसङ्ग कथालाई म जोड्नेछु, छोटो भजनसँगै अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवानको
धर्म हरि लाने हो बोकेर, पाप र धर्म लाने हो बोकेर, पाप र धर्म हामीले लाने हो बोकेर, पाप र धर्म लाने हो बोकेर, हरि पाप र धर्म लाने हो बोकेर। जय भोले। हरि श्री राधे।
हरि तेरो र मेरो मरेपछि संसारै अँधेरो,
मरेपछि साँच्चै
संसारै अँधेरो, मरेपछि संसारै अँधेरो,
मरेपछि हरि
संसारै अँधेरो, मरेपछि संसारै अँधेरो, मरेपछि संसारै अँधेरो, मरेपछि संसारै अँधेरो, मरेपछि संसारै अँधेरो।
साँच्चै हरि हरि
कान्ति सीतामृसति निन्दित शारदेन्दु यत्र कतो विलसिता मसिताङ्ग शोभा वृन्दावने विकृतया मुनगाङ्ग सङ्गम श्री राधा मुकुन्द युगलं तदहं नमामि। भगवान श्री राधा गोविन्दलाई नमन गर्दै गर्दै पुनः कथामा प्रवेश गर्छौँ। अघि मैले प्रसङ्ग जोड्दै थिएँ, यहाँ हामीले वास्तविक मानव चोला पाएको के को लागि रहेछ भन्ने कुरा सम्झाउँदै हुनुहुन्थ्यो। हजुरहरूले के बुझ्नुभयो? हजुरहरूले बुझ्नुभयो कि नै? किन हामीले मानव चोला पाएका रहेछौँ भनेर? किन रहेछ? आफ्नो उद्धार आफै गर्न, आफ्नो उद्धार आफ्नो कल्याण आफै गर्न। यदि अरू कसैको हो, छोरा छन्, छोरी छन्, नाति नातिनाहरू छन्, सबैजना आफन्त इष्टमित्र छोराछोरी सबैले आफ्नो कर्तव्य पुरा गर्छन्, आफ्नो ठाउँमा छ। तर बुद्धिमानी त्यसैमा हुन्छ अरे जसले आफ्नो लागि कर्म आफै गरोस् है। मरेपछि शय्यादान गर्देलान्, पिण्डदान देलान्, मुक्तिका काम गर्देलान् त छुट्टै कुरा हो है। तर सकेसम्म यस्तो कर्म गरौँ, प्राण छुट्दा सँगसँगै भगवानको चरणमा लीन हुन पाइयोस्। त्यसको लागि सत्कर्म आफैबाट होस्, तीर्थव्रत आफैबाट होस्, साधना जप ध्यान आफैबाट होस् है। प्राण छुट्ने बेलामा भगवत चिन्तन हुने खालको कर्म आफैबाट होस्। मैले सम्झाउने गर्छु कहीँ कहीँ, जस्तै कसैको भरोसामा पर्दाखेरि के हुन्छ भन्ने विषयमा एउटा उदाहरण कहीँ कहीँ भन्ने गर्थेँ। प्रसङ्गमा मेल खाने प्रसङ्गमा बुझ्नको लागि अझै सहज हुन्छ हजुरहरूलाई। मान्नुहोस्, एकजना वृद्ध बुवा हुनुहुन्थ्यो, उहाँका चार भाइ छोराहरू रहेछन्। जीवनमा धेरै धन सम्पत्ति कमाउनु हो, तर तीर्थ व्रत दान धर्म पूजा सेवा आजा दर्शन पुण्यका कर्महरू गर्ने कहिल्यै पनि फुर्सद मिलेन, कहिले फुर्सदै मिलेन। त्यही हुँदा हुँदै हुँदा हुँदै वृद्धावस्था आएछ है। बाबा बिचरा अलि बेलैमा नजर बसेछन्, बाबाका दुवैवटा आँखा नदेख्ने हुनुभएछ हैन। छोराहरू पनि राम्रै ठाउँमा व्यवस्थित थिए, सबै ठाउँमा राम्रै ठाउँमा सेटल भएका। त आज ती छोराहरूले बाबालाई छोराहरूले भन्दा रहेछन्, बाबा हजुरले हाम्रो लागि जीवन बिताउनु भयो, सर्वस्व जोडिदिनु भयो, कमाउनु भयो, अनेक दुःख कष्ट सहनुभयो, बेलैमा नजर बन्द भए, आजकल त राम्रो प्रविधिहरू छन् अरे, नयाँ नयाँ आँखा राख्न मिल्छ अरे, अनेकौँ अपरेसन गरेर देख्ने बनाउन सक्छन् अरे डाक्टरले, धेरै लागे 2-4 लाख लाग्ला, जाउँ न अपरेसन गरौँ, हजुरले देख्न सक्नुहुने भयो भने कति आनन्द, हामीलाई पनि खुसी मिल्छ। बाले भन्नुभएछ, बाबु जति संसार हेर्नु थियो हेरिसकेँ, अब के देख्नु छ र? फेरि मेरो सहारा, मेरा आँखा भन्नको लागि मेरो सहाराहरू तिमीहरू छौ त, चार चार भाइ छोरा छौ, चार चारवटी बुहारी, चार भाइ छोराका आठ आठवटा आँखा ती मेरै सहारा त हुन् नि। चार चारवटी बुहारीहरू छन्, उनीहरूका आँखा ती मेरै आँखा त हुन् नि, मेरै सहारा त हुन् नि, तिमीहरू सब छँदैछौ नि मेरो सहारा, किन के का लागि अब फेरि खर्च गरिरहनु पर्यो र, के का लागि अब अपरेसन गरिरहनु पर्यो र? भो बाबु पर्दैन, छोडिदेऊ। धेरै नै कर गर्दा पनि बाबाले मान्नु भएन है। अब एक दिन यस्तो समय आएछ, अचानक घरमा आग लागि भएछ, धम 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 गर्दै चारैतिर जल्न थाल्यो। रात्रिको बेला सब सुतेका थिए, अचानक आगाका मुस्ला झर्न थाले, सब हाहाकार भयो, त्राहिमाम भयो। कोही छतबाट हाम फाल्न थाले, कोही सिसा फोडेर भाग्न थाले, कोही कहाँबाट हाम फालेका छन्, सबैजना भागाभाग त्राहिमाम भयो। जसले आँखा देख्ने थिए, जो सक्नेवाला थिए, उनीहरू त कोही छतबाट हाम फाले, एउटै खुट्टै भाँचियो होला तर ज्यान बच्यो, कोही झ्याल फुटाएर हाम फाले झरे, शरीर बचाए। बिचरा ती बाबा जसले आँखा देख्नु भएन, कहाँ ढोका छ, कहाँ झ्याल छ, कहाँबाट बाहिर जाने हो, छामछाम चुमचुम गर्दा गर्दै खोज्दा खोज्दै माथिबाट आगाको मुस्लो शिरमा झर्यो, त्यहीँ जलेर प्राणान्त भयो। बाबु तिमीहरू छौ नि मेरो सहारा, मेरा आठ आठवटा आँखा छोराहरूका, आठ आठवटा बुहारीका आँखा ती मेरै आँखा हुन्, मेरै सहाराहरू जसलाई भन्नुभएको थियो सबैलाई आफ्नै ज्यान बचाउँदा बचाउँदै ठिक्क भयो। बाबा कहाँ हुनुहुन्छ सोच्न भ्याएनन् के, हतार भयो, जलन हुन थाल्यो, आत्तिन थाले। सबैलाई सबैभन्दा बढी त आफ्नै ज्यानको माया लाग्छ नि। सबै भागाभाग भए। जसलाई बाबाले सहारा मान्नु भएको थियो कसैले त्यहाँ हेर्न भ्याएनन्, आफ्नै ज्यानको माया लाग्यो सबैलाई। यदि त्यो बेलामा अपरेसन गरेर आँखा देख्न सक्ने भएको भए केही गरी ढोका खोजेर झ्याल खोजेर निस्किनुहुन्थ्यो होला नि, कसैको भरोसामा पर्नु भएको थियो नि, देख्नुभयो। बस त्यही हो। त्यही भएर हामी पनि आफ्नो लागि आफै कर्म गर्ने हो सकेसम्म। अझैसम्म पनि हजुर गुरुबाट दीक्षित हुनुभएको छैन, गुरुमन्त्र धारण गर्नुहोस्। बिहानमा नित्य नियम बनाउनु भएको छैन, बिहान एकैछिन बसेर जप गर्ने, भगवानको पूजा गर्ने, एकैछिन धार्मिक ग्रन्थहरू हैन को अध्ययन गर्ने हजुरहरूले आदत बनाउनु भएको छैन भने त्यो आदत बनाउनुहोस्। पढ्न आउँदैन सुन्ने आदत बनाउनुहोस्। साधु सन्तहरूको दर्शन होस् बारम्बार जीवनमा, तीर्थ व्रत मन्दिरको दर्शन भइरहोस् जीवनमा। यो यसले के हुन्छ भन्दाखेरि हाम्रो हृदय निर्मल बन्दै जान्छ। संसारबाट जगतबाट जगदीश्वरमा मन सर्दै जान्छ र अन्तिममा पनि भगवत चिन्तन हुँदा हुँदै, प्रभुको चिन्तन हुँदा हुँदै प्राण त्याग्न सकिन्छ। बस खोजेको हामीले त्यही नै हो। त्यति भयो भने फेरि जन्म र मृत्युको चक्करमा फस्नु पर्दैन। भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको
जय हो, जय जय हो।
प्रसङ्ग आयो। अर्को पनि एउटा प्रसङ्ग याद आयो, म सुनाइहालौँ यहाँहरूलाई। एकजना वृद्ध माता गर्भैमा टुहुरो बालकलाई छोडेर पतिको निधन भएको बालकलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो। बिचरा ती विधवा माताले जसोतसो गरेर छोरालाई लायक बनाउनु भयो। छोरो स्कुलको शिक्षा पूर्ण गरेर गयो विदेशतिर धेरै पढ्नको लागि, हैन, टन्न राम्रै ठाउँमा सेटल भयो, राम्रै धन सम्पत्ति पनि कमाउन थालेछ। आमा छोरो गइसकेपछि पुरानो जमाना फोनको समय थिएन है, 2-4 वर्ष त जसोतसो, 2-4 वर्ष जसोतसो उनले ऋण धन गरेर आफ्नो जीविका चलाइन्। 2-4 वर्ष बितेपछि त केही छैन खानेकुरा, सम्पत्ति भने पनि जे भने पनि एउटा छोरो थियो, त्यो फर्केर आएको छैन। के गर्ने अब, प्राण बचाउनै पर्यो। गाउँ गाउँमा कटौरी लिएर भिख माग्दै हिँड्न थालेछन् ज्यान बचाउनको लागि। त्यो देखेर छिमेकीहरू भन्दा रहेछन्, आमा हजुरको छोरो यस्तो निष्ठुरी बन्यो र हजुरलाई सम्झिँदैन, हजुरलाई धन पैसा पठाउँदैन।
आमाले भन्छन्, होइन होइन बाबु, त्यस्तो निष्ठुरी छैन छोरो, धन पैसा पठाउनलाई संयोग मिलेन होला, तर चिठी त पठाइरहेको छ, हर महिना चिठी पठाउँछ। खोइ कहाँ छन् आमा हजुरले पठाएका चिठी पनि बडा गजबका रङ्गिन रङ्गिन चिठी पठाउँछ, झिलिमिली भएका। खै कहाँ छन् आमा चिठी भनेको गएर हेरेको त प्रत्येक ठाउँमा यसरी झुन्डाएर राखेकी ब्याङ्कका चेकहरू रहेछन्। ब्याङ्कका चेकहरू छोराले पठाउँदो रहेछ क्या, आमालाई खर्च चाहियोस्। बिचरा आमालाई के थाहा त्यो चेकबाट पैसा निकाल्न मिल्छ भन्ने कुरा। भिख माग्दै हिँड्नु भएको छ यत्र तत्र। हाम्रो समस्या त्यही हो सज्जन, हामीलाई पनि त्यस्तै चेक धनको रूपमा हाम्रा पुर्खाहरूले यी शास्त्रहरू, यी पुराणहरू छोडेर जानुभएको छ। हामी हाम्रा यी चेक, यी शास्त्रहरूलाई नबुझेर घरभित्र शास्त्र राखेका छौँ अनि भिख माग्दै विदेशीको पछि लागिरहेका छौँ, शान्ति खोज्दै आनन्द खोज्दै विदेशीको पछि लागिरहेका छौँ। वास्तविक आनन्द र शान्ति दिनेवाला भनेका यिनै शास्त्र हुन्, वास्तवमा बाटो देखाउनेवाला वास्तविक धन यिनै शास्त्रहरू हुन्। घरभित्र यस्ता दिव्य पुराणहरू शास्त्रहरूलाई राखेर अनि शान्ति खोज्दै विदेशतिर बाहिर बाहिरतिर बाहिर धाइरहेका छौँ। वास्तविक आनन्द चाहिएको छ, वास्तविक भगवत मार्गमा लाग्नु छ भने घरभित्रका यानि यी हाम्रै शास्त्रहरूलाई अध्ययन गर्ने शून्य कार्य गर्यो भने जीवन सफल बन्दछ। भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको होइन भने तिनै आमाले घरभित्र पैसा राखेर भिख माग्दै केही छैन भन्दै भिख माग्दै हिँडे जस्तो हुन्छ हाम्रो पनि।
जय जय हो।
ऋषभदेवजी महाराज आफ्ना छोराहरूलाई सम्झाउँदै भन्नुहुन्छ, गुरुर्न सस्य स्वजनो न सस्य पिता न सस्य जननी न सास्या दैवं न तस्य न पतिस्स सस्य न मोचयद्यः समुपेत मृत्युम। र बाबु हो, यो संसारमा जति पनि सम्बन्धहरू बनेका छन्, जति नाता गोता इष्टमित्र कुटकुल कुटुम्बहरू छन्, यी पनि भगवानले वास्तवमा बनाइदिनु भएको यो नाता गोता सम्बन्ध के का लागि हो भन्दा भक्तिको मार्गमा अगाडि बढ्नको लागि सहयोगी बनुन्, उपयोगी बनुन्, सहजता होस् भन्नका निमित्त भगवानले यो विशेष यी सब नाता सम्बन्धीहरू बनाउनु भएको हो। तर एक ठाउँमा मैले एउटा लेख भेटेको थिएँ क्या, भगवानले दाजुभाइको सम्बन्ध असलमा दुःख र सुख बाँड्नको लागि बनाउनु भएको थियो अरे। भगवानले दाजुभाइको सम्बन्ध असलमा आखिरमा दुःख सुख बाँड्नको लागि बनाउनु भएको थियो। तर आजकल अफसोस, दाजुभाइको सम्बन्ध दुःख सुख बाँड्नको लागि होइन, बाउआमाले रगत र खुन बगाएर जम्मा गरेको सम्पत्ति बाँड्नको लागि मात्रै सीमित भएको छ। दुःख बाँड्न होइन, सम्पत्ति बाँड्नको लागि धेरै ठाउँमा है। त वास्तवमा के हो त भन्दाखेरि सब सम्बन्धीहरू पनि भक्तिको मार्गमा अगाडि बढ्नको लागि प्रेरित गरून्, सहयोगी बनुन्, उपयोगी बनुन् भन्नका निमित्त यो सम्बन्ध बनाइएको हो। यहाँसम्म भन्नुभयो, गुरुर्न सस्य स्वजनो न सस्य पिता न सस्य जननी न सास्य। यदि गुरु भएर आफ्ना शिष्यहरूलाई भक्तिको मार्गमा, साधनाको मार्गमा, भगवत प्राप्तिको मार्गमा लगाउँदैनन् भने ती गुरु गुरु होइनन्, त्यस्ता गुरुलाई त्यागिदिए पनि दोष लाग्दैन भन्छ शास्त्रले। ती माता माता होइनन्, ती पिता पिता होइनन्, आफ्ना बालकहरूलाई खालि सम्पत्ति मात्रै कमाउने पेसामा लगाउँछन्, आफ्ना छोराछोरीलाई एटिएमको मेसिन जस्तो बनाएका छन्। वास्तवमा संस्कार सिकाउनुपर्छ हामीले भनेर भगवत मार्ग देखाउने प्रयास गर्दैनन्, संस्कार संस्कृति सिकाउने प्रयास गर्दैनन् भने ती बाबा बाबा होइनन्, ती आमा आमा होइनन् भन्दो रहेछ शास्त्रले त। दैवं न तस्यां न पतिस्स सस्यां न मोचयद्य समुपेत मृत्यु। त्यस्ता आफन्त, त्यस्ता सम्बन्धितहरूलाई त्यागिदिनु अरे जसले भक्तिको मार्गमा अगाडि बढ्दै गर्दाखेरि अवरोध गर्न खोज्छन्, बाटो छेक्न खोज्छन्, हैन?
कलियुगमा त्यस्ता धेरै हुन्छन् र के गर्नु, सबै घर सबै त्यागेर पनि भएन। यसो कथा सुन्न जानु भने किन जानु पर्यो र थपक्क घर नबसेर भन्ने धेरै हुन्छन् हैन। हजुरहरू त भाग्यशाली हुनुहुन्छ, आनन्दले आएर बस्न पाउनु भएको छ। कतिलाई त चाहेर पनि आउन मिल्या छैन, बिचरा झुट बोली बोली कथा सुन्न आउनुपर्छ। मैले कति देखाएको छु। हजुरहरू त कति भाग्यशाली हुनुहुन्छ, खुलेर आएर आनन्दले दर्शन कथा श्रवण गर्न पाउनु भएको छ हजुरहरूले। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय हो, जय जय हो,
यसरी सुन्दर सुन्दर ज्ञानहरू दिँदा दिँदै दिँदा दिँदै ऋषभदेवजीलाई को मनमा लागेछ अब मैले परमहंसको गतिलाई लिनुपर्छ, म साधनाको मार्गमा अगाडि जानुपर्छ भनेर आफ्ना 100 भाइ पुत्र मध्येमा ज्येष्ठ पुत्र भरतलाई आफ्नो सारा राज्य सत्ता सुम्पिदिनुभयो र साधनाको लागि अगाडि बढ्नुभएछ। भक्तवत्सल भगवानको।
जय हो,
ऋषभदेवजीले जुन परमहंसको वृत्तिलाई धारण गर्नुभयो, जडाङ्ग मुखवधि र पिशाचोन्मादकोवत भन्नुभएको छ। ऋषभदेवजी अन्त्यमा परमगतिलाई प्राप्त गर्नुभयो। ऋषभदेवजीको बाहिरी जुन क्रियाको अनुकरण एकजना अर्हण नाम गरेका शिष्यले पुत्रले गरेका थिए। यिनै ऋषभदेवजीबाट जैन धर्म प्रारम्भ भएको छ। यिनैबाट जैन धर्मावलम्बीहरूले बस ऋषभदेवजीलाई आफ्नो आद्य गुरु मान्ने गर्दछन्। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय हो, जय।
सँगसँगै ज्येष्ठ पुत्र भरतले राज्य चलाउन थाले पिताजीको सेखापछि। भरतजी पनि बडा परम प्रतापी भए, भगवानका भक्त थिए, सबैतिर राजा प्रजाहरू सब आनन्द उमङ्गमा थिए। भरतको पनि जब उत्तरार्धको समय आयो जीवनको, भरतलाई पनि लागेछ अब मैले देश मात्रै हेरेर प्रजालाई मात्रै हेरेर हुँदैन, अब नयाँ पिँढीहरूलाई सत्ता सुम्पेर म भगवत मार्गमा बढ्नुपर्छ, साधनाको मार्गमा जानुपर्छ भनेर भरतजीले पनि आफ्नो छोरो ज्येष्ठ छोरो सुमति नाम गरेको पुत्रलाई राज्य सत्ता सुम्पेर तपस्या गर्न जाने निर्णय गर्नुभएछ। जान त जाने, तपस्या गर्ने कहाँ बसेर, त्यस्तो सिद्ध स्थान कहाँ छ, कुन ठाउँमा बसेर तपस्या गर्दाखेरि भगवानमा अझै छिटो मन लाग्छ। संसारभरिका तीर्थहरूको विषयमा बुझ्नुभयो। अनि बुझ्दै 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 जाँदाखेरि भरतजीलाई यो कुरा प्रमाण पाउनुभएछ, संसारभरिको सबैभन्दा परम पवित्र स्थान भनेको नेपाल देश रहेछ। नेपालको पनि कृष्णा गण्डकी रहेछन्, जहाँ साक्षात कलियुगका साक्षात देवता, कलियुगके हरेक यो युगमा यो संसारमा साक्षात देवता भनेर, प्रत्यक्ष देवता भनेर, प्राण प्रतिष्ठा गर्नै नपर्ने देवता भनेर मानिन्छ कसलाई? शालिग्राम भगवानलाई। त्यस्ता शालग्राम भगवान विराजमान हुने जुन गण्डकीको गर्भमा रहेर करोडौँ करोडौँ शालग्राम यत्र तत्र प्रवाहित हुनुभएको छ, त्यो शालग्राम जस्तो परम पावनी स्थान अन्यत्र कहीँ पनि रहेनछ। म त जान्छु त्यही गण्डकीको किनारमा बसेर, बस शालग्राम भगवानको सान्निध्यमा बसेर सुन्दर तपस्या गर्छु भनेर भरतजी महाराज आज कृष्णा गण्डकीको किनारमा जानुभएछ। भक्तवत्सल भगवानको। शालग्राम भगवानको अत्यन्तै अत्यन्तै महिमा छ, अत्यन्तै गरिमा छ। हामीले प्राय बुझेका पनि छौँ होला है। हामी सबैजनाले, हामी सनातन संस्कृति मान्नेवालाहरूले अनिवार्य रूपमा घरमा शालिग्रामलाई राखेर सेवा गर्नुपर्छ, पूजा गर्नुपर्छ। हेर्नुहोस्, शालिग्रामको पूजा गर्नाले के हुन्छ? एउटा त परमपदलाई प्राप्त गर्छौँ, भगवान धामलाई प्राप्त गर्छौँ। प्राणान्त भएपछि भुक्ति र मुक्ति दुवै मिल्छ अरे क्या। जबसम्म प्राण छ शरीरमा तबसम्म घरमा शान्ति हुन्छ। अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णोर्पादोदकं पीत्वा पुनर्जन्म न विद्यते। कसैको अकालमा मृत्यु हुनेवाला छ भने पनि नित्यप्रति शालग्राम भगवानलाई बिहान उठेर स्नान गराएर त्यो जल ग्रहण गर्ने गर्छ नित्य भने त्यो व्यक्तिको अकालमा मृत्यु हुँदैन अरे। एक दिन त मर्नै पर्छ यो संसारमा आएपछि, तर अकालमा मर्नु पर्दैन है शालग्रामको। त्यति मात्रै होइन, सँगसँगै मृत्यु समय आएर मृत्यु भए पश्चात के हुन्छ भन्दा भगवानकै धामलाई प्राप्त गर्न सकिन्छ, जहाँ गएपछि फर्किनै नपर्ने त्यस्तो दिव्य स्थानमा पुगिन्छ अरे। त्यस्तो महत्त्व र महिमा शालिग्राम भगवानको छ। बिहान उठेर टपक्क निधारमा चन्दन लगाएर अनि भगवान शालिग्रामको सेवा गर्ने, अरू धेरै केही चढाउन आफूलाई सम्भव भएन भने तुलसी मञ्जरी दल ल्याएर चढाउने, शालिग्राम भगवान प्रसन्न हुनुहुन्छ। थोरै केही न केही भोग लगाउनै पर्छ। फेरि शालिग्राम भगवानलाई राखेपछि अरू देवता जस्तो होइन कि शालिग्राम भगवानलाई अनिवार्य रूपमा भोग लगाउनुपर्छ। सकेसम्म अन्नकै भोग लगाउनुपर्छ अझै, हैन? पूजा चावल रोटी जे हामीले घरमा प्रसाद बनाउँछौँ अन्नकै भोग लगाउनुपर्छ सकेसम्म शालिग्राम भगवानलाई। भक्तवत्सल भगवानको र सेवा गर्ने बेलामा खाली निधार कहिल्यै सेवा गर्नु हुँदैन।
जय हो।
आफूले पहिला तिलक लगाएर केही मन्त्र जप गरेर अनि बल्ल सेवा गर्नुपर्छ। खाली निधार गरेको सेवा भगवानलाई स्वीकार्य हुँदैन अरे। यदि टीका चन्दन लगाउन सम्भव छैन भने हातमा दुई थोपा जल राख्ने अनि त्यो चन्दन यही श्रीखण्ड हो भन्ने कल्पना गरेर त्यही जलको भए पनि यसो चन्दन लगाएर अनि भगवानको सेवा गर्नुपर्छ। कहिले कहिले देश विदेशमा हुँदाखेरि टपक्क यसरी चन्दन लगाएर हिँड्न, गोपी चन्दन हैन, अबिर केसरी लगाएर हिँड्न सम्भव नहुन पनि सक्छ। त्यो बेलामा के गर्ने, यसो स्नान गरेर सकेपछि अनि टपक्क जलको चन्दन लगाएर अनि त्यसपछि भगवानको सेवा गर्ने। धेरै महिमा छन्। अब टीकाको महत्त्व म भोलिको समयमा अब त्यतातिर लाग्यो भने फेरि कथा अगाडि बढ्दैन। टीकाको महत्त्व के छ, कुन औँलाले लगाउँदाखेरि के प्राप्त हुन्छ, हैन? यही औँलामा सत्व रज, हैन, यी तीन हाम्रो जो प्राकृतिक गुणहरू छन्, सात्विक रजस तामस, यिनै औँलाहरूलाई मानिन्छन्। यो बुढी औँला भनेको साक्षात् ब्रह्म स्वरूप मानिन्छ। कुन औँलाले टीका लगाउँदाखेरि के फाइदा हुन्छ, कस्तो गतिलाई प्राप्त गर्न सकिन्छ, टीका किन लगाउनु पर्छ, यो कुरा मैले भोलिको कथामा जोड्छु। आज नागपञ्चमीको विषयमा जोडे जस्तै भोलि म टीकाको विषयमा केही न केही चर्चाहरू जोडौँला। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। त कृष्ण गण्डकीको किनारमा गएर बडा दिव्य तरिकाले तपस्या गरेर बस्न थाल्नु हो। एक दिनको कुरा हो, कलकल कलकल गर्दै कल्लोल गर्दै गण्डकी प्रवाहित भइरहनु भएको छ। त्यहीँ बसेर आनन्दले तपस्या गरिरहेको बेलामा एउटा सगर्भा मृगिणी त्यहाँ जल पिउनको लागि आउँछ अरे। प्रसवको पीडा थियो अत्यन्तै, है, प्रसवको पीडा, त्यही बेलामा प्यास पनि लागेको, जलपान गर्छु भनेर जल पिउन लागे कि अचानक त्यही बेलामा एउटा सिंहले गर्जना गरेछ। ज्यान बचाउनको लागि झ्वाम्मै गण्डकीमा हाम फाले कि बस त्यही बेलामा प्रसवको पीडा थियो, बालकको जन्म भयो। भक्तवत्सल भगवानको
घाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
ल है नाचौँ, जय हो।
हरि देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। जय हो।
जय हो।
देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
हरि हरि
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरि शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
ले स्नान गरेर सूर्यलाई अर्घ दिने बेला भएको रहेछ। त्यही बेलामा त्यो सगर्भा मृगिणी जल पिउँदै गरेकी थिए। सिंहको गर्जना सुनेर अत्यन्तै भयभीत भएछ। तुरुन्तै ज्यान बचाउँछु भनेर गण्डकीमा हाम फाले कि त्यही गण्डकीमा हाम फाल्दै गर्दाखेरि बालक मृग शावकको जन्म भयो। त्यहाँ त्यो मृगको पाठो भर्खरै जन्मेको छ, सालनालमा बेरिएको छ, बग्न थाल्यो पानीमा। उता गण्डकीको बेग, यता प्रसवको पीडा, यता सिंहको गर्जनाको भय, तीन तीनवटा चिज जब एकैचोटि भएको थियो उसले सहनै सकेन। मृगिणीको त्यहीँ अन्त्य भएछ भक्तवत्सल भगवानको। अब भर्खरै जन्मेको सालनालमा बेरिएको त्यो सानो मृग शावक बग्दै गएको त्यहाँ आज भरतजीले देख्नु भएछ। मनमा लाग्यो, दया सर्वभूतेषु सन्तुष्ट्येन केन वा। दया नै धर्मको मूल हो र यो भर्खरै जन्मेको छ, यसको कोही छैन, आमा भयले गर्दाखेरि मरी, पीडाले गर्दाखेरि छटपटाएर मरी, यसलाई मैले बचाइदिनुपर्छ। तुरुन्तै गण्डकीमा हाम फाल्नुभयो, त्यो मृग शावकलाई बाहिर निकाल्नुभयो। चिसोले कठेङ्ग्रिएको थियो, आत्तिएको थियो, उसलाई बाहिर निकालेर जे आवश्यकता थियो आवश्यकता अनुसारको सेवा गर्नुभयो। भोक लागेको छ, खानेकुराहरूको प्रबन्ध मिलाउनु भयो। बिस्तारै बिस्तारै त्यो मृग शावक बढ्दै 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 जान थालेछ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। बिस्तारै त्यो मृग शावक बढ्दै गयो, आवश्यकता अनुसारका पुरा गर्दै जानुभयो, जे खानपिन जे चाहिने हो सबै व्यवस्थापन गर्दै जानुभयो। अब त मृग पनि खेल्न हिँड्न सक्ने भयो, कहिले भित्र कहिले बाहिर यताउता। भरतजी आनन्दले तपस्या गरेर बस्न खोज्नुहुन्छ, कहिले काखमा आएर बस्छ, कहिले यता पछाडि भुइँमा पछाडि आएर बस्छ, कहिले यता खेल्न खोज्छ, कहिले आएर लुटुपुटु हुन्छ वरिपरि। भरतजीलाई पनि लाग्दो रहेछ आखिर यसको अरू को नै छ र, मै त हो नि, जो आमा भने बाबा भने जे भने पनि एउटा सहारा मै हो, बिचरा खेलोस्। दया लाग्न थाल्यो मनमा अझै धेरै। हुँदा हुँदै हुँदा हुँदै त मोह हुन गएछ क्या त्यो मृग शावकमाथि। हेर्नुहोस्, माया हुनु नराम्रो होइन, माया हामीले सबैलाई गर्नुपर्छ। जुन घर परिवारमा छौँ, छोराछोरी भए, श्रीमान भयो, श्रीमती भयो, बाबा आमा, सबैलाई माया चाहिँ गर्नुपर्छ। तर माया र मोह फरक चिज हो है। मायाले केही बिगार्दैन, तर मोहले बिगार्छ, मोहले बन्धनमा पारिदिन्छ क्या। माया सबैलाई गर्ने हो, प्रेम सबैलाई गर्नुपर्छ, तर कुनै चिजमा पनि लिप्त नहुनु अरे के, मोह नगर्नु। दया पानीमा बगेको थियो, कसैको प्राण सङ्कटमा थियो, उसप्रति माया लाग्यो, दया लाग्यो, उसलाई बचाउनु भयो, कोही थिएन, पालन पोषण गर्नुभयो, राम्रै कुरा हो। तर भरतजीको मोह हुन थाल्यो त्यही मृगपछि। अब त एकैछिन देखेन भने मनमा चिन्ता हुन्छ, लौ न के गर्दैछ होला, खायो कि खाएन, मोह हुन थाल्यो। तब ध्यान माला जप्दा जप्दै पनि त्यही मृगको याद आउन थाल्यो। ओम नमो भगवते वासुदेवाय। आज दुबो कता गएर खोजेर ल्याउने होला, बिचरा भोकै छ। ओम नमो भगवते वासुदेवाय। चैतको खडेरी सबै घाँस जति सुकेर खतम भइसक्यो, अलि हरियो घाँस पाए पनि अलि खान पाउँथ्यो। ध्यान गर्दा पनि उसको धेरै चिन्तन हुन थाल्यो। त्यो के भन्दा मोहले गर्दा यस्तो गराउने गर्दछ। भक्तवत्सल भगवानको
जय हो।
मोह भन्ने कुरा कस्तो खतरनाक छ हामीले यहाँ बुझ्न पनि सक्छौँ क्या। जस्तै भरत राजाले तपस्या गर्छु भनेर सारा राज्य वैभवता श्री सम्पत्ति सबै छोडेर आएको हो नि। घर परिवार छोरा छोरी पत्नी आफन्त सम्पत्ति सबै भएको चिज जस्ता थियो चटक्कै छोडेर तपस्या गर्न आएको। तर एउटा मृगको मोहमा फसेर हेर्नुहोस्, आज एक दिन यस्तो समय आइसक्यो त्यसलाई नदेख्ने बित्तिकै चैन हुँदैन थियो। एक दिन एकैछिन जप गर्न बसेको, मृग खेल्दै थियो, उताबाट एउटा मृगको झुन्ड आउँदै रहेछ। त्यसले देख्यो, त्यो मृग शावकले हेर्दाखेरि त ओहो म जस्ता त यिनीहरू पो रहेछन् त है, मेरा जस्ता खुट्टा, चारवटा खुट्टा, मेरा जस्ता आँखा, मेरा जस्ता लामा लामा कान, शरीरभरि रौँ, मेरा बिरादरीका त यी पो हो रहेछन् त, म त अरू कसैसँग बसेको रहेछु, म त भुल परेको रहेछु, यो त मेरो वास्तविक मेरो ग्रुपका होइनन् यिनी, मेरो बिरादरीका होइनन् यिनी, मेरा असली आफ्ना भन्नेहरू त यी पो रहेछन् र म त यिनीहरूसँग जानुपर्छ भनेर त्यो मृग शावक आज मृगको झुन्डमा त्यो समूहमा मिलेर सँगसँगै गएछ। भरतजीको माला पुरा भयो, यसो नेत्र खोलेर हेर्नुभयो, कहाँ गयो खै मृग, लौ न मृग कहाँ गयो, चारैतिर खोज्न थाल्नुभयो, भौतारिनु भएको छ यत्र तत्र।
खोज्दा खोज्दै खोज्दा खोज्दै कहीँ भेटिएन। अब त त्यो मृगमा यति आसक्ति बढेको थियो, यति मोह बढेको थियो, हाय मृग, हाय मृग, हाय मृग भन्दा भन्दै भन्दा भन्दै भरतजीको प्राणान्त भएछ। प्रेमसँग भनिदिनुहोस् राधे राधे।
राधे राधे।
शास्त्रले बताएका छन् अन्त्य या मति सा गति। अन्तिम समयमा जुन चिजको चिन्तन गर्दा गर्दै हाम्रो प्राण जान्छ त्यही भएर जन्मिनुपर्छ अरे। त्यही भएर अब धेरै त बोल्न हुँदैन, अलि अड्कलेर बोल्नुपर्छ। घरमा कुकुर पाल्नेले अलि ध्यान दिनु होला है, नपाल्नु भने होइन, खुब माया गर्नुपर्छ। हामी मनुष्य हौँ, सबैलाई माया गर्नुपर्छ, तर सबैको आफ्नो आफ्नो ठाउँ हुन्छ, कुन चिजलाई कुन स्थानमा राखेर माया गर्ने हो यो कुरा चाहिँ ध्यान दिनुपर्छ। सब बुझ्ने हुनुहुन्छ, धेरै मैले सङ्केत मात्रै गरे, धेरै भन्नु पर्दैन। भक्तवत्सल भगवानको। हामी सबै प्राणीहरूमा सर्वश्रेष्ठ मनुष्य हौँ, सबैलाई माया गर्नुपर्छ, यो हाम्रो कर्तव्य हो। तर कुन चिजको स्थान कहाँसम्म हो, कसरी माया गर्ने हो, कसरी उसको रेखदेख गर्ने हो, यो कुरालाई चाहिँ बुझ्नुपर्छ। सीमा पार हुन हुँदैन हरेक कुनै पनि कुरामा। होइन, जुन चिजमा नत्र धेरै मोह हुन्छ त्यही भएर जन्मिने हो, नत्र तयारी हुनु होला अर्को जन्ममा त्यही हुनलाई फेरि। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय हो, जय हो,
त भरतजी अन्त्यमा मृग नै भएर जन्मिनु पर्यो, तर सत्कर्ममा बिताएको समय जुन छ नि त्यो कहिले व्यर्थ जाँदैन अरे। हजुरहरूले कति हो कति समय मिलाएर दर्जनौँ काम छोडेर यहाँ कैलाश डाँडामा आएर कथा सुन्नु भएको छ नि, यसको यो पुण्य प्रताप जो मिल्ने हो यो कहिले व्यर्थ जाँदैन क्या। अन्तिम समयमा एकपटक यो काम आउँछ आउँछ। भरतजीले कृष्ण गण्डकीमा गएर जो तपस्या गर्नुभएको थियो त्यसको फल व्यर्थ गएन। के भयो त, फल के मिल्यो भन्दा मृग योनिमा पनि उहाँलाई सारा पूर्वजन्महरू याद हुन थाले। ओहो, म त यस्तो थिएँ, राजा थिएँ, भजन तपस्या गर्न गएको, मृगको मोहमा फसेर मृग भएर बस्नु परेको छ। अब फेरि एकपटक यो देहबाट छुटकारा पाएँ भने भगवानको सेवा गर्छु, भजन गर्छु, जन्म र मृत्युको चक्रबाट छुट्छु। यो सब चिन्तन मृग योनिमा पनि भइरहेछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय हो, जय हो,
घुम्दा घुम्दै आफ्नो समूहबाट अलि एक्लोपन, एक्लै घुम्न मन लाग्छ। घुम्दा घुम्दै एक दिन जङ्गलमा डढेलो लागेको रहेछ, त्यही डढेलोमा फसेर आज त्यो मृग शरीरबाट पनि मुक्ति पाउनु हो। तेस्रो जन्ममा आङ्गिरस गोत्रका ब्राह्मणको घरमा ध्रुवजीको जन्म, त्यो भरतजीको जन्म हुन्छ। संयोगले तेस्रो जन्ममा पनि भरत नै भन्ने नाम राखिएको रहेछ। संयोग त्यस्तो मिल्यो। अब त सानैदेखि पूर्वजन्मको स्मृति छ, वेद वेदान्त शास्त्र सबै याद छन्, तर केही नजाने जस्तो अभिनय गर्न लाग्नुभयो है, केही पनि थाहा नभए जस्तो, जडको जस्तो अभिनय गर्नुभयो अरे क्या। त्यही भएर जड भरत भन्ने नाम राखिएछ भक्तवत्सल भगवानको।
जय हो।
यत्र तत्र विचरण गर्नुहुन्छ, कहिले कहाँ कहिले कहाँ, भगवानको चिन्तन छ मनमा। बाबा आमा जबसम्म शरीर थियो राम्रै पालन पोषण गर्नुभयो, बाबा आमाको शरीर पुरा भयो। एक दिन दाजु भाउजूको साथमा बस्न थाल्नु भएछ हैन। अब त्यही त हो नि, घरमा पनि माया सबैको त्यति बेलासम्म पाइन्छ अरे जबसम्म केही गर्न सकिन्छ, दुई चार पैसा कमाउन सकिन्छ हैन, केही साथ सहयोग दिन सकिन्छ, त्यति बेलासम्म सबैले हो मेरो भन्छन् अरे। संसारको वास्तविकता केही गरिँदैन, केही ढलेको सिनको उठाउनु छैन, खाने मात्रै, पेट मात्रै भर्ने, अन्न मात्रै घटाउने, सम्पत्ति मात्रै सकाउने काम गर्यो भने अनि सबैले छिछि गर्न थाल्छन्, अनि कोर्के नजरले हेर्न थाल्छन् अरे यो तिन माने खाइदेऊ, खालि खाना मात्रै जाने छ, केही गर्नु छैन, केही गर्नु छैन भन्ने भाव आउँछ अरे। एक दिन भाउजूले भन्न थालेछन्, स्वामी राजा, हजुरले मलाई विवाह गरेर ल्याउनु भएको यिनै तिन माने हजुरका यी भाइको खाइदेऊको सेवा गर्न हो, म सक्दिनँ, आफ्नो भाइको सेवा आफै गर्नु, यही मात्रै गरेर जीवन बिताउने हो, यही सेवा गरेर म त माइत गएर बस्छु भन्न थालेछन्। दाजुले पनि नसम्झाउनु भएको होइन, बाबु ज्ञानी बन्नुपर्छ, लेख्नुपर्छ, पढ्नुपर्छ, केही न केही गर्नुपर्छ। तर भरतजीलाई सबै थाहा छ, केही जान्दै नजाने जस्तो गर्ने। एउटा अक्षर यसो कखरा सिकाउन थाल्यो, आज कदेखि चसम्म बल्ल बल्ल सिकायो, भोलि अगाडि बढ्यो भने फेरि क र ख भुलिसक्यो, फेरि केही नजाने जस्तो गरिदिने क्या। गायत्री मन्त्र याद गराउन 6 महिना प्रयास गर्नुभयो अरे, ब्राह्मण कुलमा जन्म भएको 6 महिना भयो, गायत्री मन्त्र याद गराउन सकिँदैन। नजानेकालाई सिकाउन सजिलो हुन्छ क्या, निधाएकालाई उठाउन सजिलो हुन्छ अरे है। निधाएकालाई गएर यसो झकझक्याइदियो भने हजुर उठ्नुहोस्, अफिस जान ढिलो भयो भन्यो भने जुरुक्क उठिहाल्छन्। तर निधाएको अभिनय गरेकालाई बाल्टीभरि पानी खन्याइदिए पनि निधाए झैँ गर्छन् अरे, उठ्दैनन् अझै। भक्तवत्सल भगवानको। त भरतजी नजानेको भए पो सिकाएर सिक्ने, सबै कुरा थाहा छ, नजानेको जस्तो अभिनय मात्रै गर्नुभएको हो। केही सिप नलागेपछि दाजुले घरबाट बाहिर निकालिदिनु भयो। त्यही दिनको प्रतीक्षा गर्नुभएको थियो अरे भरतजीले, किनभने एकपटक मौका पाए मृगको मोहमा फसेर फेरि जन्म मृत्युको चक्करमा फसेको छु, अब मैले फेरि यो मौकालाई गुमाउनु हुँदैन। म सांसारी व्यक्तिहरूको प्यारो बने भने भगवानको सेवा र भजन छुट्न सक्छ, चिन्तन छुट्न सक्छ। म घरका परिवारले, दाजुले, भाउजूले, बाबाले, आमाले माया गर्दा गर्दै घर छोडेर गएँ भने कुनै दिन अप्ठ्यारो परेको दिनमा फेरि तिनै दाइ भाउजूको परिवारको याद आउन सक्छ, भगवानको चिन्तन छुट्न सक्छ। अब मलाई सम्झिनेवाला कोही छैन, सबले छिछि दूर दूर गरेर मलाई घरबाट निकालिदिएका छन्, अब मलाई कोही छैन सम्झिनेवाला, मलाई अब कसैको मायाले सताउनेवाला छैन। अब ठाकुरजीको चिन्तनमा कुनै अवरोध आउँदैन, भजनमा अब कुनै अवरोध आउँदैन। रह्यो संसारको कुरा, भन्नेले जेसुकै भनुन् मलाई के भयो र, होइन? जेसुकै भनुन् भन्नेवालाहरूले कसैले मलाई पागल भन्छन् ठिकै छ, त्यो पनि मलाई, कसै मलाई भक्त भन्छन् त्यो पनि ठिकै छ, कसैले मलाई बौलाहा जड भन्छन् त्यो पनि मलाई ठिकै छ, कसैले भनेर केही भनेर मेरो केही हुनेवाला छैन। यो त संसारको चलन हो। झन् अलिकति भक्तिको मार्गमा अगाडि बढौँ, यसो माला जपौँ, यसो टीका चन्दन लगाउँ भने झन् आरोप प्रत्यारोप लगाउँछन्, कुरा काट्न थाल्छन् अरे वरपरकाले, हेर हेर के कानै भक्ति नि बने कि, के कानै भक्ति बनेको, के कानै भगवान आफ्नै पेवा भए जस्तो, के कानै काखैमा आएर खेलाउने जस्तो भगवानलाई भन्नेहरूको कम हुँदैन। यसो बिहान बेलुका जलबत्ती गर्यो भने हेर हेर के कानै पूजा गरेकी भक्ति नि बनैछ भन्ने वरिपरि हुन्छन् अरे। तर भन्नेले जेसुकै भनुन्, वास्तवमा भगवानलाई जोसँग कृपा छ ऊ भगवानको भक्तिमा जोडिएको हुन्छ। सुन खानीमा सुन भन्नेले जे भनुन् कृष्ण मेरै हुन्, हैन? चाहे जसले जे भनोस् मेरो भगवान हुन्, अरूले भनेर मलाई के बिग्रिन्छ र, हैन? उनकै सेवा गर्दा गर्दै, उनकै भजन गर्दा गर्दै बिताउने हो म त चोला। तसर्थ जसले जेसुकै भनोस् मलाई केही हुनेवाला छैन। कहाँ कहिले होला तिम्रो मेरो मिलन हरि, हे भगवान हजुरको र मेरो कहिले मिलन हुन्छ, कहाँ प्राप्त गर्न सक्छु, यो विषय बन्धनबाट कहिले छुटकारा पाउँछु भनेर भरतजी विचरण गर्दै हुनुहुन्छ। छोटो नाच्ने भजन त गाइरहेकै छौँ, एकैछिन भरतजीको भावमा आफ्नो भावलाई मिलाउँ हामी सबैले, होइन? चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु।
राम भक्त नचिन्नेलाई पागल जस्तै छु,
पागल जस्तै छु नि म त, पागल जस्तै छु।
पागल जस्तै छु नि म त, पागल जस्तै छु।
चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु।
चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु।
भक्तवत्सल भगवानको।
जय हो।
सबले भन्छन् बोल्दैन यो लाटो जस्तो,
नबोल्ने नि सबले भन्छन् बोल्दैन यो लाटो जस्तो।
बोल्दैन यो जस्तो, बोलाउँदै हिँडे पनि हो, बोलाउँदै हिँडे पनि बोल्दैन यो लाटो जस्तो, बोल्दैन यो लाटो जस्तो। राम जपिदेऊ सबले राम जपिदेऊ, राम जपिदेऊ सबले राम जपिदेऊ।
राम जपिदेऊ सबले राम जपिदेऊ,
मुखले मलाई पागल भन, मनले प्यारो नाम जपिदेऊ। हो मुखले मलाई पागल भन, मनले प्यारो राम जपिदेऊ।
जय हो हरिहर भगवान को
जय हो। घरमा भन्छन् घर छोडेर डुल्दै हिँड्छ पागल जस्तो, घरमा भन्छन् घर छोडेर हिँड्दै हिँड्छ पागल जस्तो, जहाँ गयो त्यहाँ भन्छन् हो, जहाँ गयो त्यहाँ भन्छन् आयो एउटा पागल जस्तो, आयो एउटा पागल जस्तो।
जहाँ गयो त्यहाँ भन्छन्
चिन्नै सकिन नि रामलाई, चिन्नै सकिन,
चिन्नै सकिन रामलाई चिन्नै सकिन।
चिन्नै सकिन नि रामलाई, चिन्नै सकिन। दुनियाँको छाला माला अब मैले चिन्नै सकिन। हो दुनियाँको छाला माला अब मैले चिन्नै सकिन।
हो चिन्नै सकिन,
पागल हो पागल, पागल हो पागल, पागल जस्तै छु म त, पागल जस्तै छु, पागल जस्तै छु।
पागल जस्तै छु म त, पागल जस्तै छु।
चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। हो चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। हो चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु।
भक्तवत्सल भगवान को।
जय हो।
भरतजीले बस यही कल्पना गर्दै हिँड्दै हुनुहुन्छ, मनमा प्रभुको नाम चिन्तन छ। दुनियाँले चाहे मलाई जेसुकै भनोस् केही हुँदैन, यो त विधिको विधान हो, यो फेरि दुनियाँका व्यक्तिलाई खुसी पारेर सक्दै सकिँदैन अरे क्या। है, एउटा व्यक्तिले विवाह गरेको भर्खरै भर्खरै आनन्द लिनु पर्यो, अब केही सुख शैल सुविधा भोग्नु पर्यो भनेर एउटा घोडा किनेछ है, एउटा घोडा किनेछ। बिचरा मनमा दया लागेछ के, मनमा दया लागेछ, यस्तो गर्नु पर्यो, दुईजनाले पालो गरी गरी घोडामा हिँड्ने, यात्रा गर्दै गर्दाखेरि एकैचोटि दुवैजना बस्दा गाह्रो हुन्छ घोडालाई हैन, दुईजनाले पालो गरी गरी चढ्नु पर्यो। देवी एकछिन तिमी घोडामा बस, म हिँड्छु, फेरि एकछिन पछि तिमी हिँड्नु, म बस्छु माथि घोडामा। हस् भनेर पत्नीलाई घोडामा राखेछ, आफू चाहिँ पैदल हिँड्दै थियो डोर्याएर। देख्नेवालाले भन्न थालेछन्, हेर हेर के कानै विवाह गरेको 2-4 दिन त होला नि यो माया, के काना हेर खुब माया गर्नेवाला बन्दैछ, आफू पैदल हिँडेर पत्नीलाई घोडामाथि चढाएर हिँड्दैछ, नचढाउनु शिरमाथि भोलि देखाइदिन्छन् फेरि भनेर कुरा गर्न थाल्दो रहेछ।
यस्तो गर्नु हुँदो रहेनछ, के गर्ने? अब आफू चाहिँ घोडामा बस्छु, पत्नीलाई हिँड्न लगाउँछु। फेरि भन्न थाले, हेर दया माया नभएको, आफू चाहिँ के काना घोडामा चढ्या छ, पत्नीलाई पैदल हिँड्न लगाएको छ, अलिकति मनमा त दया हुनुपर्छ नि। भएन, यसो गरेर पनि हुँदो रहेनछ, के गर्ने? दुवैजना बसौँ भयो घोडामा। फेरि गाउँलेले भन्न थालेछन् देख्नेले, हेर हेर दया माया नभएको, दुईजना लाठेहरू छन्, बसेका छन् घोडामाथि, त्यो घोडालाई कति दुःख भएको छ होला, अलिकति त सोच्नु नि, सम्झिनु नि मनमा। ए राम, हुँदो रहेनछ, के गर्ने? अब दुवैजना पैदल हिँडौँ, घोडालाई डोर्याउँदै लिएर हिँडौँ। त्यही गर्दै थिए। फेरि देख्नेवालाहरूले भन्न थालेछन्, हेर हेर माल पाएर चाल नपाउनेवाला, घोडा नभएकाले खोजेर पाउँदैनन्, घोडा डोर्याउँदै हिँडेको छ, पैदल हिँडिरहेछ, अरे बस्नु नि टपक्कै घोडामाथि गएर। भन्नुको मतलब के भने केही गरेर पनि खुसी बनाउन सकिँदैन अरे क्या। व्यक्तिले, हजुरले 100वटा राम्रा काम गर्नु समाजमा, तर गल्तीवश भुलवश एउटा सानो गल्ती गर्नुहोस्, तर हजुरका 100वटा राम्रा कर्म हेर्दैनन् हजुर समाजका मान्छेले। त्यही सानो तिल जत्रो भए पनि त्यही गल्तीलाई कोट्याइ कोट्याइ निकाल्न खोज्छन्, त्यसैलाई माध्यम बनाएर अनेक अनेक कलङ्कित बनाउन खोज्छन् समाजका व्यक्तिहरूलाई। भरतजीले यही भन्नुहुन्छ, केही गरेर खुसी बनाउन आखिरी सक्ने होइन भन्नेले जेसुकै भनुन्। भगवानको भक्ति गर्दा ठुलो टिका लगाएर हिँड्दा, माला झोली माला हातमा लिएर हिँड्दा, यो के कानै भक्ति नै भने कि यो पागल जस्तो भन्छन् भने भनिराखुन्, हाम्रो केही बिग्रिँदैन। अगाडि विचरण गर्दै हुनुहुन्थ्यो, चाहे कसैले सम्मान गरोस् चाहे कसैले अपमान गरोस्, कुनै प्रवाह थिएन। जसले जहाँ जे दिन्छ खाइदिनुहुन्छ, कसैले काम लगाउँछ त्यो पनि गरिदिनुहुन्छ। एक समयको कुरा हो, जङ्गलमा बस्ने एउटा भिल जातिको सरदार रहेछ। त्यसले एउटा विचित्रको एउटा सङ्कल्प प्रतिज्ञा गरेको रहेछ। के त भने, यदि मेरो घरमा सन्तान भए भने मैले नर बलि दिनेछु मेरो कुलदेवीलाई भन्ने प्रतिज्ञा गरेको रहेछ। संयोग हुन गयो, त्यही बेलामा त्यो भिलको घरमा सन्तान भएछन्। त्यो जङ्गली मान्छे। अब उसले आफ्ना सैनिकहरूलाई पठाए, मैले नरबलि दिने प्रतिज्ञा गरेको छु। सैनिक हो, गाउँ गाउँमा गएर कतै पनि खोटी नभएको सर्वाङ्ग शरीर सुन्दर भएको एउटा नरबलि दिनको लागि बलि खोजेर लिएर आओ। सैनिकहरू जाँदै थिए, भरतजीसँग भेट भयो। यसो शिरदेखि पाउसम्म हेरे, बडा मोटो घाटो ताजा शरीर, कहीँ कटे फटेको छैन, खोटी छैन, सबै हेरे, यो नै ठिक छ बलि दिनको लागि भन्ने लागेछ। डोर्याउँदै लिएर गए। चाहे कसैले सम्मानको लागि लओस् चाहे अपमान, के मतलब थिएन, सिधै गइदिनु भयो। गएर मौलोको अगाडि राखे अरे, पर्सिन थाले, मन्सिन थाले। भरतजीलाई कुनै प्रवाह छैन। अरे यही बहानामा भगवती माताको अगाडि प्राण छोड्न पाइयो भने त्योभन्दा ठुलो के नै छ र मेरो लागि त। आनन्दले बस्नुभएको थियो, कुनै मनमा चिन्ता थिएन। तर माता भगवतीले सहन सक्नु भएन। कुनै दुष्टले, कुनै पापीले यस्ता भक्तलाई मेरो अगाडि ल्याएर वध गर्छ मेरो नाम पारेर भने मेरै सन्तान र सन्ततिको खुन खाएर म प्रसन्न हुन सक्दिनँ। त्यो पनि यस्तो निर्मल मन भएको भक्तलाई सह्य भएन। त्यो सरदारले हातमा तरबार लिएर यसरी भरतजीको शिर छेदन गर्न लागेको बेलामा त्यही मौलोबाट साक्षात भद्रकाली माता प्रकट हुनुभएको छ। विकराल रूप छ। सरदारको हातबाट त्यो तरबार खोस्नुभयो, त्यही सरदारको शिर छेदन गरिदिनु भयो, भरतजीको रक्षा गर्नुहुन्छ। यस्ता भक्तहरूको वध गर्दैछन्, कसैले दुःख कष्ट दिँदैछ भने म सहन सक्दिनँ। यस्ता पापीहरूलाई, यस्ता दुष्टहरूलाई बस तहस नहस गर्नको लागि हो मेरो रूप। त्यही सरदारको शिर छेदन गरिदिनु हो। भरतजीले बडा दिव्य तरिकाले माता भगवतीको स्तुति प्रार्थना गर्नुहुन्छ। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली,
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय हो।
भुजधारिणी बाबा भय हारिणी शक्ति प्रदायिनी माता।
दश भुजधारिणी हारिणी शक्ति प्रदायिनी माता।
बाबा भय जय अम्बे जय अम्बे अम्बे जय अम्बे माता।
सबैले भनौँ न।
जय दुर्गे
जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
बोलो दुर्गा देवी माता को। महेश भासिनी सिंह विराजिनी दुःख विनाशिनी माता।
महेश वासिनी सिंह विराजिनी विनाशिनी माता।
दुःख जय अम्बे जय
अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय दुर्गे। देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता।
देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय अम्बे जय
अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जगत जननी दुर्गा माता को
जय हो।
आदि शक्ति भगवती को
जय हो।
यसरी भरतजीले बडा दिव्य तरिकाले पुकार गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। हे भगवती माता, म त हजुरको चरणमा आएर समर्पित भएको थिएँ, हजुरले मेरो ममाथि कृपा गर्नुभयो। प्राणीहरूमाथि दया गर्नु हजुरको परम कर्तव्य हो, हजुरको यो त स्वभाव नै हो। आज म हजुरको शरणमा आएको छु। बडा दिव्य तरिकाले माता भगवतीको कृपालाई प्राप्त गर्नुभयो। पछि रहुगण नाम गरेका राजासँग यहाँ भेट हुन्छ। बडा सुन्दर यहाँ आत्मज्ञान दिनुभएको छ भरतजीले। अब एक त बजिसकेछ, अब बाँकी प्रसङ्गहरू भोलिको कथामा सुन्ने होला अब, हैन? भक्तवत्सल भगवानको कति भक्तहरूले यहाँ गुनगुन गुनगुन गर्दै हुनुहुन्छ, भोलि त आउनै पाइँदैन, बल्ल बल्ल आज आएको के गर्ने भन्दै हुनुहुन्छ। हुन त प्रत्यक्ष यहीँ आएर सुने जस्तो त कहाँ पो हुन्छ र, होइन? तर आजकल सजिलो छ हजुर, है। अब चाहेर पनि आउनै पाइएन र कथासँग जोडिन मन लाग्यो भने टक्क घर गएर छोरालाई छोरीलाई अथवा आफैले पनि जानेकै हुनुहुन्छ, यसो मोबाइलमा बाबु आजकल त्यो कथा आउँछ अरे, त्यो कुनै युट्युब हो कि केसमा हो, आचार्य ओम प्रकाश सुवेदी भनेर निकालिदिए त बाबु भन्यो भने ट्याक्कै यहाँका कथा सबै आउँछन् है। हजुरहरूले सुन्ने गर्नु भएको छ कि छैन? घरमा को कोले घरमा कथा सुन्ने गर्नु भएको छ खै? राम राम राम, सब युट्युबमा जोडिएका भक्तहरू नै आउनु भएको छ, बडा खुसीको कुरा हो। भक्तवत्सल भगवानको हजुरहरूले त लाभ लिनुभएकै छ। एउटा कुरा थाहा छ, आफूले लिएको लाभ सकेसम्म अरूलाई पनि प्रदान गर्नुपर्छ। कसरी? त्यसलाई सेयर गरिदिने गर्नुहोस्। आफूले कथा सुन्ने युट्युबमा गएर आचार्य ओम प्रकाश सुवेदी भन्ने खोजेर सुनिसकेपछि सेयर गरिदिने फेसबुकबाट अरूलाई पनि। त्यो गऱ्यो भने के हुन्छ थाहा छ? श्रावण महिनामा पुस्तक दान गरे जस्तै फल मिल्छ। त्यो पनि कथाको दान हो नि त, हैन? पुस्तक दान गरेको जस्तै फल मिल्छ। त्यो फलको भागी बन्ने कि नबन्ने? हामी सबैले सेयर गर्नुपर्छ। अगाडि यहाँ भवाटवीको वर्णन छ, भूगोल खगोलको वर्णन छ, ज्योतिष चक्रको वर्णन, शिशुमार चक्रको वर्णन, नरक आदिको वर्णनहरू छन् पञ्चम स्कन्धमा। म बाँकी कथा भोलिको प्रसङ्गमा यहाँहरूलाई श्रवण गराउँछु। विशेष एउटा नाच्ने भजन गाउन बाँकी छ।
यमुनाको त्यो निलो जल, त्यो निलो जल, हे काले कृष्ण साह्रै नै चञ्चल, यमुना सलल, सिरैमा मुकुट तिम्रो हातैमा बंसी, सम्झन्छु झलल, आइरहेछ, कहाँ जाउँ र कहाँ भेटौँ भइरहेछ यमुना सलल। सिरैमा मुकुट तिम्रो हातैमा बन्सी सम्झन्छु झलल। सम्झना आइरहेछ, सम्झना आइरहेछ, कहाँ जाउँ र कहाँ भेटौँ भइरहेछ यमुना सलल। सिरैमा मुकुट तिम्रो हातैमा बन्सी सम्झन्छु